कसरी मैले बार बार भनिरहेको छु कि सङ्ख्यामा इन्स्टिट्युसनहरू देशभरि भएको छ। एजुकेसनमा अहिले तपाईँको मलाई लाग्छ कि 7 सालको कुरा मैले गरेँ, 7 सालमा 2% एजुकेसन थियो साक्षरता सायद। आज 75 पुग्यो होला साक्षरतामा, 75% निश्चय पुग्यो होला। त्यसले गर्दा हामीले मेरै जिन्दगीमा देखिरहेको छु कि छलाङ मारेको छौँ हामी, तर सन्तोष छैन। हामीलाई किन सन्तोष भइरहेको छैन कि विद्यार्थीहरू अहिले यहाँ हाम्रो देशमा उनीहरूलाई रिटेन गर्नलाई प्रब्लम भइरहेछ। तर यो सिभिलाइजेसनको तपाईँको इतिहास हेर्नुहुन्छ भनेर यस्ता समयहरू आउँछन्। आज हाम्रो जमानामा एउटा गाउँबाट अर्को गाउँमा समाचार पुग्थेन, आज सबको हातमा स्मार्टफोन छ। एक सेकेन्डमा त दुनियाँ एक आजको बच्चाहरू चाहिँ दुनियाँको बारेमा बुझिरहेको छ, तर आफ्नो देशको बारेमा बुझिरहेको छैन। बिए पास गरेको विद्यार्थीलाई मैले आफ्नो देशको जोग्राफी र आफ्नो देशको हिस्ट्री, आफ्नो देशको पोलिटिकल इतिहासको बारेमा सोधौँ भनेर र उसलाई पेपर दिएर, एउटा पेन्सिल दिएर 2 पेज चाहिँको नेपालको पोलिटिकल हिस्ट्रीको बारेमा लेख्न भन्छु भने सक्दैन। यो सच्चा हो। त्यसको दोष हाम्रो बच्चाहरूलाई छैन, त्यसको दोष हामी राज्य चलाउने मानिसहरूमा छ, सरकारमा छ।